र विशेष गरी आज तपाईँहरूलाई म येशूले यहाँनिर उहाँलाई पछ्याउने व्यक्तिहरूलाई, यो नि उहाँको चेलाहरूलाई अनि सम्पूर्ण उहाँको भिडलाई नै एउटा कुरा भन्नुहुन्छ। यहाँनिर यूहन्नाको 6:26मा यसो भन्नुहुन्छ, येशूले तिनीहरूलाई जवाफ दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन तर अघाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ भनेर भन्दछ। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिन्छ, किनभने परमेश्वर पिताले उहाँमाथि आफ्नो छाप लगाउनु भएको छ। यो घटनामा हामी देख्छौँ कि येशूलाई चाहिँ येशूको मिनिस्ट्रीभरि नै, येशूको सेवाकार्यभरि नै उहाँलाई हजारौँ मानिसहरूले पछ्याए है, हजारौँ मानिसहरूले पछ्याए। अनि यो घटना चाहिँ राइट आफ्टर उहाँले 5000 जना मानिसलाई चाहिँ अब दुईवटा रोटी र जसरी पाँचवटा रोटी र दुईवटा माछाले चाहिँ, पाँचवटा रोटी र दुईवटा माछाले चाहिँ तृप्त पारिसक्नु भएपछिको घटना हो। अनि यहाँनिर येशूले के भन्नुहुन्छ भन्दाखेरि, तिमीहरूले चिन्ह चमत्कार हेर्नु पाउँछौ भनेर मात्रै चाहिँ आज मलाई पछ्याएको होइन, तर तिमीहरूले अघाउन्जेल खानु पाउँछौ भनेर चाहिँ मलाई पछ्याएको हो भनेर भन्दछ। अनि यहाँनिर हामी यो घटनामा हामी के देख्छौँ भन्दाखेरि चाहिँ ख्रीष्ट येशूले आज ख्रीष्ट येशूलाई पछ्याउने मानिसहरूको इन्टेन्सन्स, धेरै व्यक्तिहरूले बाइबलमा येशूलाई चाहिँ खानु पाउँछ कि भनेर मात्रै पछ्याएको छ नि त। धेरै बाइबलमा येशूलाई अन्य व्यक्तिहरूले चिन्ह चमत्कार हेर्नको लागि पछ्याएको छ, उहाँले सुरक्षा दिनुहुन्छ भनेर पछ्याएको छ, उहाँ राजा हुनुहुन्छ भनेर पछ्याएको छ। अब हामीलाई रोमी साम्राज्यको दासत्वबाट चाहिँ ख्रीष्ट येशूले मात्रै बचाउँछ भनेर पछ्याएको छ। उहाँ चाहिँ पृथ्वीमा अर्थली किङडमलाई इस्टाब्लिस गर्नको लागि आउनुभएको भन्ने मनसायले पछ्याएको छ। यसैले येशूले यहाँनिर भन्नुहुन्छ कि उहाँले एउटा कुरा चाहिँ पोइन्ट आउट गर्नुहुन्छ कि तिमीहरूले मलाई चाहिँ पेटभरि खानु पाउँछौ भनेर चाहिँ पछ्याएको हो भनेर भन्दछ। आज प्रिय, यो घटनाबाट म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि ख्रीष्ट येशूलाई आज हामीले चिनेका छौँ, ख्रीष्ट येशूलाई आज हामीले जानेका छौँ, येशू ख्रीष्टको नाम हामीले बप्तिस्मा लिएका छौँ। ख्रीष्ट येशूसँगै बाइबलले भन्दछ आज हामी ख्रीष्ट येशूसँगै क्रुसमा टाँगिएका छौँ। अब उपरान्त जिउने हामी होइन, तर ख्रीष्ट हामीमा जिउनुहुन्छ भनेर, ख्रीष्ट ममा जिउनुहुन्छ भनेर पावलले पनि भन्दछ। तर मेरो प्रश्न, ख्रीष्ट येशूलाई आज हामीले कसरी पछ्याइरहेका छौँ? ख्रीष्टलाई विश्वास त गऱ्यौँ, आज हामीले कुन इन्टेन्सनले पछ्याइरहेका छौँ? हामीले पनि ख्रीष्ट येशूलाई उहाँ जुटाउनुहुन्छ, हाम्रो सबै खाँचोहरू जुटाउनुहुन्छ, उहाँले हामीलाई खुवाउनुहुन्छ, पियाउनुहुन्छ, हरियो खर्कमा लेटाउनुहुन्छ, उहाँले हामीलाई आनन्द दिनुहुन्छ, शान्ति दिनुहुन्छ, सुरक्षा दिनुहुन्छ। उहाँ हाम्रो सबै कुरा जुटाउनु हुने हुनुहुन्छ। अभावको समयमा उहाँले नै हामीलाई तृप्त पार्नुहुन्छ, भरिभराउ गर्नुहुन्छ, सबै कुरा उहाँले जुटाउनुहुन्छ। उहाँ चाहिँ आज जुटाउने हुने परमेश्वर हुनुहुन्छ। मेरो रोगलाई निको पार्नुहुन्छ, म गाडीमा हिँड्दा सुरक्षा दिनुहुन्छ है, मलाई कुनै पनि घटी हुन दिनुहुन्न भन्ने प्रकारले मात्रै पछ्याइरहेका छौँ कि यदि त्यो प्रकारले पछ्याइरहेका छौँ भने आज हाम्रो त्यो एक दिन हाम्रो विश्वासमा हामी ढली पठाउँछौँ। किनभने जब त्यो कुराहरू हुँदैन नि, हामीले चाहेको एक्सपेक्टेसन्सहरू, हामीले चाहेको कुराहरू जब प्रबन्ध हामीमा खाँचो परिरहेको बेलामा जब जोड्दैन, हामीलाई दुखिरहेको बेलामा जब निको हुँदैनौँ, हामीमा समस्यामा परिरहेको बेलामा जब हाम्रो समस्याको समाधान हुँदैन, जब हामी असफलतामा हुन्छौँ तब हामी सफल हुँदैनौँ, त्यति बेला चाहिँ हामी ख्रीष्ट येशूलाई छोडी पठाउँछौँ। ख्रीष्ट येशूमा हामी विश्वासको जार चाहिँ डुबाइ पठाउँछौँ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ अनि म चाहिँ यो पृथ्वीमा भएको भौतिक कुराहरूको लागि मात्र ख्रीष्टलाई नपछ्याउँ। पृथ्वीमा भएको चाहिने भौतिक कुराहरूको लागि ख्रीष्टलाई हामी नपछ्याउँ। अफकोर्स त्यो कुराहरू चाहिन्छ। God will provide everything that we need in our day to day life. परमेश्वरले सबै कुरा जुटाउनुहुन्छ, सबै कुरा जुटाउनुहुन्छ हामीलाई चाहिने कुराहरू। तर बाइबलले चाहिँ भन्दछ कि ख्रीष्ट येशूले भन्दछ, तिमीहरूले चाहिँ नष्ट हुने भोजनको निम्ति होइन परिश्रम नगर, नष्ट हुने भोजनको निम्ति मलाई नपछ्याऊ, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति प्रार्थना गर, परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनकि परमेश्वर पिताले उहाँमाथि आफ्नो छाप लगाउनु भएको छ। म उत्साह दिन चाहन्छु, ख्रीष्ट येशूलाई यसरी पछ्याउँ कि उहाँ मेरो प्रभु हुनुहुन्छ, उहाँले मलाई माया गर्नुहुन्छ, उहाँ मेरो व्यक्तिगत उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ। उहाँ बाहेक कोही पनि परमेश्वर छैन। चाहे दाखको बोटमा फुल नफुलोस्, चाहे दाखको बोटमा फल नगरोस्, चाहे आज मेरो खर्कमा भेडाहरू नहोस्, तर पनि म परमेश्वरलाई चाहिँ के गरिरहनेछु, पछ्याइरहनेछु भन्ने हिसाबले हामी पनि पछ्याउँ। नभए हामी पनि चिन्ह चमत्कार देखिन्जेल चाहिँ प्रभु प्रभु भन्छौँ, खाना पाइन्जेल प्रभु प्रभु भन्छौँ, सबै कुरा प्रशस्त हुँदा प्रभु प्रभु भन्छौँ, त्यहाँदेखि उता हामी छोडिदिन्छौँ, को येशू हामी चिन्दैनौँ। यसैले आज हामीले कस्तो प्रकारले, कुन चाहिँ इन्टेन्सनले ख्रीष्टलाई पछ्याइरहेका छौँ, यो कुराले हाम्रो जीवनमा धेरै, हाम्रो विश्वासको यात्रामा धेरै ठुलो भूमिका खेल्दछ। छोटो सन्देशबाट म तपाईँलाई यही कुरा बताउन चाहन्छु कि ख्रीष्ट येशूलाई चाहिँ आज हामीले पत्रुसले भनेको जस्तो गरेर पछ्याउँ। त्यहाँनिर भन्दछ धेरै भिडहरूले उहाँलाई छोडेर जान्छ। यो वार्तालाप सकिएपछि धेरै भिडहरूले, धेरै व्यक्ति मानिसहरूले येशूलाई हामी छोडेको पाउँछौँ। तर पत्रुसले त्यहाँनिर भन्दछ कि चेलाहरूलाई उहाँले प्रश्न उठाउँदाखेरि तिमीहरू पनि ले छोड्छौ कि भन्दाखेरि चाहिँ पत्रुसले भन्दछ, तपाईँ चाहिँ परमेश्वरबाट हुनुहुन्छ भन्ने कुरा हामी जान्दछौँ, तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने जान्दछौँ। आज येशूले प्रश्न सोध्नुहुन्छ कि बाइबलमा हामी देख्छौँ कि आज मानिसहरूले म को हुन् भनेर भन्दछन्, कसैले एलिया भन्दछ, कसैले अगमवक्ता भन्दछ, तर पत्रुसले चाहिँ भन्दछ तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा। अनि पत्रुसलाई येशूले भन्नुहुन्छ यो चाहिँ तिमीबाट भएको होइन, मानिसबाट भएको होइन, तर यो चाहिँ परमेश्वरबाट भएको हो भन्ने कुरा आज हामी त्यहाँनिर सुन्छौँ है, देख्छौँ, त्यो घटनालाई हामी देख्छौँ। यसैले ख्रीष्ट येशूलाई हामी जब पछ्याउँछौँ भने चाहिँ हाम्रो दिलो ज्यानले हृदयबाट नै उहाँ नै प्रभु हुनुहुन्छ, एकमात्र परमेश्वर, संसारको सृष्टिकर्ता, सबैभन्दा माथि उहाँको सिंहासन, सबै कुराभन्दा आज बेसी उहाँलाई माया गरेर हामी पछ्याउँछौँ। परमेश्वरको वचनले सबलाई आशिष दिउन्। फेरि पनि सबलाई जय मसीह।